नमस्कार। च्यानल मदर नेपाल नेपाल आमा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा मेरो न्यानो अभिवादन। आज यस भिडियोमा म एउटा विषयमा चर्चा गर्नेछु कि विकसित देशमा कृषि कस्तो हुन्छ र त्यो कृषिबाट हामीले के पाठ पढ्ने त, नेपालले के सिक्ने। आज अर्ग्यानिक खेती, अर्ग्यानिक कृषि भनेर चाहिँ देश विदेशमा सबैतिर चर्चामा छ। सबैजनाले चाहिँ एउटा प्राकृतिक नेचुरल अर्ग्यानिक खाना खाउँ, स्वस्थ रहौँ भन्ने एउटा लहर आइरहेको छ, सबैले बुझिरहेका छन्। सामान्यतया हामी सोच्छौँ कि विकसित देशमा सबैले पक्कै कम्प्युटरै बनाउँदा होलान्, रकेट नै बनाउँदा होलान्, त्यस्तै सोच्छौँ। तर हामीले यो कुरा कहिले बिर्सिनु हुँदैन कि जतिसुकै समृद्ध देश भए पनि त्यहाँको खाना, कृषि को एउटा मुख्य भूमिका हुन्छ नै देशको समृद्धिमा। र मेरो बुवाले खप्तर छान्ना बझाङमा एउटा देउडा भन्नुहुन्थ्यो, कहिलेकाहीँ खाना खाएन अथवा ढिला गऱ्यो भने, खानु त सबुकी चाहियो तोक्या माइस लागि भन्ने, होइन। बुवाले भन्नुहुन्थ्यो कि खाना त सबैलाई चाहियो, होइन, भोलि हामी मङ्गल ग्रह नै गए पनि खाना त चाहिन्छ नै। जबसम्म खाना चाहिन्छ त खाना उत्पादन पनि गर्नै पर्यो, अन्त कृषिको त महत्त्व त त्यहाँबाट आइ नै हाल्यो। त्यसैले गर्दा चाहिँ हामी नेपालमा अहिले एउटा प्रवृत्ति के छ भने सकेसम्म विदेश नै जाउँ अथवा कुनै बिजनेस नै गरौँ भन्नेतिरै नै सबैको ध्यान देखिन्छ, जसो तसो पैसा चाहिँ कमाउँ, तर कोही पनि माटो चाहिँ हात लाउन चाहँदैन। हामीले यो कुरा बिर्सिनु हुँदैन कि सुन फल्ने पनि आखिर माटोबाटै हो र कृषि गरेर पनि निकै ठुलो विकसित देशहरूमा पनि ठुला उद्यमहरू र उद्यमशीलताका कार्यहरू गरिन्छन्। आज म त्यही विषयमा चर्चा गर्नेछु। त्यसैले यसको शीर्षक राखेको छु, विदेशमा गरे अर्ग्यानिक कृषि, नेपालमा चाहिँ खिसी। हामी नेपालमा चाहिँ यो जुन माटो पनि छुन चाहिँ अलिकति अप्ठ्यारो मान्ने, अलिकति आफूलाई पढे लेखेका भन्ने वर्गहरूले जुन एउटा धारणा छ त्यसको बारेमा अलिकति म विश्लेषण गर्न चाहन्छु। अब हेर्नुहोस्, अमेरिकामा चाहिँ काउबोयहरू तपाईँहरूले चलचित्रहरूमा पनि देख्नुभयो होला, अङ्ग्रेजी चलचित्रहरूमा, हलिउडमा, कि काउबोयको एउटा बोल्ने एक्सेन्ट हुन्छ, उनीहरू घोडामा जान्छन्, होइन, एउटा आफ्नै फुर्तीफार्ती छ। काउबोय भनेपछि हामीलाई ठुलो ठालो लाग्छ, तर नेपालमा चाहिँ त्यही गोठालो, गोपी गोठालो भन्छौँ हामी, होइन। नेपालमा चाहिँ गोठालो हेला गरिन्छ। अब यो काउबोयहरू घोडा चढेर चाहिँ हिँड्ने ऐतिहासिक रूपमा चाहिँ के हो भने त्यतिखेर यहाँ चरण गाईहरू उनीहरूले हेर्थे, बेसिकली उनीहरू गोठाला नै हुन्। त्यो गाई र उनीहरूको कृषि यति ठुलो हुन्थ्यो कि त्यो फार्म कि त्यहाँ हिँडेर साध्यै हुँदैन थियो, त्यसैले उनीहरू घोडामा चाहिँ गोठाला जान्थे। त्यसैले गर्दा काउबोयहरू ट्रेडिसनली घोडा चढेको देखिन्छ। तर आजकल अब माध्यमहरू बदल्यो होला न, अब बिस्तारै कोही जिपमा जान्छन् त कुनै कुनै ठाउँमा एकदमै ठुलै भयो भने अस्ट्रेलियामा त विमानबाट पनि भेडा चरेको हेरिन्छ, होइन। त्यस्तै गरी अमेरिकामा तपाईँको मकैको खेतीलाई विमानबाट अनुगमन गरिन्छ, किनकि यति धेरै छ त्यहाँ कृषि कि त्यो कि अब हिँडेर साध्यै छैन अथवा घोडाले पनि साध्यै छैन। अब त्यसैले हामीले यो बिर्सिनु भएन कि समृद्ध देशहरूमा, अस्ट्रेलिया, अमेरिका जस्ता देशहरूमा पनि कृषि त्यहाँको ठुलो उद्यम हो। अस्ट्रेलियामा भेडा, बाख्रा, च्याङ्ग्रा त्यसको ऊन निकाल्नु, तिनीहरूलाई विमानबाट गएर हेरिन्छ भने अमेरिकामा मकैको खेती, त्यस्तै गरी काउ पनि, गाईहरूको पालन, होइन, गाईगोठहरू पनि ठुलै एउटा यहाँको अर्थतन्त्रको ठुलै पाटो धान्छ र कयौँ लाखौँ करोडौँलाई रोजगारी पनि दिएको छ। यो कुरा हामीले कहिले बिर्सिनु भएन। अमेरिकामा सबैले रकेट र कम्प्युटर मात्रै बनाउने चाहिँ होइन। अब यहाँ म म्यासाचुसेट्सको एउटा पश्चिमी म्यासाचुसेट्स एउटा राज्यमा एउटा स्थान छ एमहर्स्ट भन्ने, त्यो एउटा सानो कलेज टाउन हो। त्यहाँ धेरैजसो विद्यार्थीहरू बस्छन् र त्यहाँ नजिकै पनि त्यहाँका कृषकहरूले राम्रा फार्महरू खोलेका छन्। यहाँ तस्बिरमा तपाईँले देख्न सक्नुहुन्छ केही गाईहरू पालेका छन्, यसलाई फ्लेभर्स अफ कुक फार्म भनिन्छ। उनीहरूले गाई पालेर चाहिँ के गर्छन् भने एकदमै शुद्ध फ्रेस ताजा दुध बेच्छन्। अब यहाँ गाई धेरै छन्, त्यसैले ताजा दुध तपाईँले किन्न सक्नुहुन्छ, तर यसमा एकदम इमान्दारीको बिजनेस हुन्छ। उनीहरूले दुधमा कुनै पानी मिसाउँदैनन् अथवा अरू कुनै पनि मिसावट गर्दैनन्। अब हामी नेपालतिर गाई चाहिँ पाल्न चाहँदैनौँ, दुध चाहिँ हामीलाई धेरै चाहियो अनि पानी त मिसाउनै पर्यो, होइन। त्यसैले बिजनेसमा अथवा कुनै पनि उद्यमशीलतामा हामीले इमान्दारी पनि एउटा त्यति नै आवश्यक हुन्छ। एउटा समृद्ध देशहरूमा चाहिँ त्यसरी मिसावट गरिहाल्दैनन्, किनकि उत्पादनमै बढी ध्यान दिन्छन्, एउटा गुणस्तरीय उत्पादनमा हामीले पनि त्यो कुरामा ध्यान दिनुपर्छ। अनि त्यसले दुध मात्रै बेचेर पनि कहिलेकाहीँ कृषकहरूलाई मनग्ने आम्दानी नहुन सक्छ। तर यहाँ मैले के देखेँ, त्यो फार्ममा, यसलाई कुक्स फार्म भन्ने एउटा छ यो एमहर्स्टमा, म्यासाचुसेट्स राज्यको, उनीहरूले त्यहीँ दुधबाट फ्रेस दुध पनि बेच्छन् र त्यही दुधबाट त्यहीँ आइसक्रिम पनि बनाइन्छ त्यही फार्मको छेउमा, र त्यो आइसक्रिम मजाले $4 $5 बेच्छन्, होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको दुध त्यहीँकै रैथाने त्यहीँ गाई, त्यहीँबाट गाईबाट उत्पादन भएको लोकल दुधलाई प्रयोग गरेर उनीहरूले आइसक्रिम बनाउँछ, त्यो साह्रै मिठो पनि हुन्छ र यहाँ चर्चित पनि छ। यसरी चाहिँ एउटा धेरै उद्यमहरू जोडिएका छन्। उनीहरूले गाई पालन गरेका छन्, त्यसबाट आइसक्रिम बनाएका छन्, दुध बेचेका छन्। त्यसैले गर्दाखेरि चाहिँ धेरैको रोजगारी पनि भएको छ र राम्रै आम्दानी गरेका छन् र यो एरियामा एकदमै चर्चित पनि छ। होइन, मैले जोड दिन खोजेको के हो भने कृषिबाट पनि धेरै उद्यमहरू विकसित देशहरूमा पनि भइरहेकै हुन्छ। अनि हामीले अब यस्ता विकसित देशहरूको कृषिबाट अब के सिक्ने त हामीले, त्यो कुरा पनि ध्यान दिउँ। हामी आजकल देश विदेशमा धेरै जानुभएको छ र फर्किने क्रम पनि बढ्दो छ। त्यसैले यी देशहरूबाट हामी सिकौँ, एउटा राम्रो कुराहरू पनि सिकौँ, कृषिको कुरा पनि सिकौँ। यहाँ जस्तै अमेरिकामा अथवा कुनै पनि विकसित युरोपहरूतिर पनि अर्ग्यानिक खेतीको धेरै ठुलो छ। यहाँ पश्चिमी म्यासाचुसेट्स राज्यमा यो कर्कलोदेखि लिएर बोडी, आलु, यी सबै कुराहरू चाहिँ एकदमै अर्ग्यानिक तरिकाले खेती गरेका फार्महरू पनि पाइन्छन्। अस्ति म यहाँ एउटा फार्ममा घुम्ने अवसर मिलेको थियो। यहाँ धेरै नेपालीहरूको जस्तै उहाँहरूले चाहिँ बोडी, फर्सीको मुन्टा, नेपालमा पाइने जस्तै कर्कलो, फर्सी होइन, एकदम बोडी, त्यस्तो कुराहरू चाहिँ बेच्नु हुँदो रहेछ, एकदमै करेलो। अनि त्यही भएर वरिपरिका यहाँ 50-60 मिल टाढाबाट पनि म्यासाचुसेट्स राज्यमा भए पनि यो फार्म तपाईँको हार्टफर्ड कनेक्टिकट राज्य नजिकका राज्यबाट पनि यहाँ किन्न आउँदो रहेछ। अनि त्यो कृषकको मजाले आफ्नै ट्र्याक्टरमा जान्छन्, मजाले उनीहरूले कृषि फार्म गरेर कति राम्रो उद्यम भएको छ। आउनुहोस्, अस्ति म त्यहाँ हामी गएका थियौँ, मेरो एउटा भाइ पनि भेट्न आएका थिए, नेपालीहरू हामी केही मिलेर त्यहाँ नेपालको जस्तै फर्सीका मुन्टा ल लिएर आउँ अमेरिकामा भनेर किन्न गएका थियौँ। म तपाईँहरूलाई त्यसको सानो भिडियो क्लिप देखाउँछु। नमस्ते सबैलाई, आज हामी म्यासाचुसेट्सको आमस्टको यो फार्ममा छौँ। यहाँ अर्ग्यानिक तरकारीहरूको खेती हुन्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ कि स्प्रिङ्कलरहरूले पानी फाल्छन् र यो एकदम ड्याङमा चाहिँ तपाईँको फर्सी इस्कुसहरू लगाइएको छ। त्यस्तै गरी फर्सी, इस्कुस, अरू विभिन्न मौसमी साग तरकारीहरू, ग्रिन हाउस पनि छ र फार्म छ। पानी स्प्रिङ्कलरले आफै हाल्छन्। त्यस्तै गरी यहाँ चाहिँ फ्रेस तपाईँ यो फार्म हाउसमा आएर आफूलाई चाहिएको जति तरकारीहरू किन्न सक्नुहुन्छ। यो खुर्सानीहरू यसरी चाहिँ पानी स्प्रिङ्कलरले छर्छ। त्यसै गरी यहाँ विभिन्न यो फार्म हाउसमा चाहिँ फ्रेस तरकारीहरू, यो हेर्नुहोस् हाम्रो बेसार, यहाँ चाहिँ विशेष तरकारीहरू बिक्री हुन्छ र धेरै नेपालीहरूको बिचमा चाहिँ यो अलिकति चर्चित पनि छ। यो आमसमा भए पनि 40 माइल परबाट चाहिँ ईश्वर जोशीजी आउनुभएको छ आज यो तरकारी लिन। यो एकदम फेमस छ यो एरियामा। तपाईँ पनि गोपालजी पनि अलिकति भन्नुहोस्, तपाईँहरूले यसको बारेमा कतिको सुन्नु भएको छ त हार्टफोर्डतिर?
अनि धेरै सुनेको छ हामीले यो होइन, त्यो सुनेरै आएको हो त्यहाँ।
हजुर हजुर, एकदम फ्रेस तरकारी कस्तो लाग्छ?
फ्रेस तरकारी, अर्ग्यानिक।
हजुर
यो अमेरिकामा यसको भाउ चाहिँ अब नर्मल बजारको भन्दा 5 गुणा बढी हुन्छ।
हजुर हजुर हजुर, एकदम। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले तरकारीहरू फार्मबाट टिप्यो, त्यसपछि आफैले टिपेर अनि त्यसपछि आफैले लिने हो। जस्तै काँक्रा छ यहाँ, फर्सीको मुन्टा छ, फर्सीहरू हेर्नुहोस् यहाँ यस्तो छ। यो नेपाली समुदायमा चाहिँ निकै, हजुर हजुर, पिँडालु पनि पछाडि यता छ। यो नेपाली समुदायमा चाहिँ निकै नै चर्चित छ यो। यता पछाडि पिँडालु पनि छ, उतापट्टि हेर्नुहोस् अरू त्यस्तै गरी फर्सी भन्टा राम्रोसँग। यो चाहिँ यता बोडीहरूको यो फार्महरू छ, सबै अर्ग्यानिक खेती। यो त हजेलो हो नि, हल्दी हो नि, यो हल्दी पनि छ बेसार हेर्नुहोस्। यता भन्टा पिँडालु, यो चाहिँ निकै फेमस छ। यता चाहिँ यस्तो फार्म पनि गर्न सकिन्छ चाह्यो भने। अब त्यस्तै गरी यहाँ चाहिँ एकदम अर्ग्यानिक फार्म भएको हुनाले आफ्नै यहाँ फलेको तरकारी फलफुलको चाहिँ बिउ पनि बचाउनु हुन यहाँ काँक्रोको बिउ बचाउनलाई राखिएको छ। त्यस्तै गरी यो चाहिँ तपाईँको टमाटरको बिउ बचाइएको छ। यो फार्म चाहिँ निकै नै चर्चित छ यहाँको, 30-40 माइल टाढासम्म चर्चित छ। सबैजना मान्छेहरू टाढा टाढाबाट, विशेष गरी नेपाली कम्युनिटीको मान्छेहरू यहाँ आएर किन्ने गर्छन्। यो साह्रै चर्चित छ। यहाँ ग्रिन हाउसहरू पनि छन्। हेर्नुहोस् नजारा पनि राम्रै छ। स्प्रिङ्कलरहरूले पानी छरेर आउँछन् यहाँ। एकदम फार्म यहाँको यो आकर्षण नै हो यो। त कृषि खेतीले पनि मनग्न आम्दानी गर्न सकिन्छ। फुलहरू पनि छन् यहाँ, मान्छेहरू आफ्नो इच्छा अनुसार तरकारीहरू फ्रेस प्रड्युस तरकारी अर्ग्यानिक टिप्ने अनि आफ्नो त्यसरी चाहिँ यो फार्म एकदमै राम्रोसँग चलेको। यहाँको एउटा एकदम ग्रामीण सामान्य माटोसँग जोडिएको यो उद्यम भए पनि निकै फेमस र राम्रै आम्दानी गरेको छ। तपाईँहरूले देख्नुभयो कि अमेरिकामा पनि यसरी नै अर्ग्यानिक फार्महरू आजकल फेमस छ, बढ्दो छ, आकर्षण बढ्दो छ र बच्चाहरूलाई पनि डक्टरहरूले पनि अर्ग्यानिक दुध, अर्ग्यानिक तरकारीहरू नै खुवाउनु भनेर रिकमेन्ड गर्ने हुनाले हुन पनि अब विषादीहरू अथवा अरू रासायनिक मलहरूबाट चाहिँ अप्रत्यक्ष असरहरू धेरै शरीरलाई हुने हुनाले यी प्राङ्गारिक र नेचुरल्ली एउटा प्राकृतिक रूपमा हुर्काइएको अर्ग्यानिक फार्महरूको आकर्षण बढ्दो छ। अब यसबाट हामीले सिक्नुपर्ने कुरा के हो भने हाम्रो नेपालको गाउँठाउँमा त हामीले सबै गरिरहेको अर्ग्यानिक खेती नै हो।
हामीले गाई भैँसीको गोबरहरू हालेर, पोर्सो मल हालेर होइन। त्यसैले गर्दाखेरि हामीले आफ्नो रैथाने एउटा राम्रो जुन नेपालमा उत्पादन हुन्छ त्यो कुरालाई सानो मान्नु हुँदैन। त्यो एकदमै शुद्ध हो, अर्ग्यानिक हो र स्वस्थ पनि हो। त्यसैले अब हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने आफ्नो मौलिक रौथाने कृषिलाई बिर्सिनु भएन हामीले। अब नेपालीहरू अमेरिका पुगेर पनि हामीले त्यहीँ फर्सीका मुन्टा त्यहीँ खोजिरहेका छौँ, यहाँ कोही अरू कृषकले उत्पादन गरिरहेका छन् होइन। त्यसैले हामी चाहिँ अब हामी नेपालमै पनि त्यो गर्न सक्छौँ मजाले। त्यसैले गर्दाखेरि चाहिँ हामीले बेरोजगारीको समस्या बढ्दो छ र हामी धेरै अहिले देश फर्किँदैछौँ। आफ्नो देशमा पनि आफ्नो गाउँठाउँमा यस्तो गर्न सकियो भन्ने त सबैलाई रोजगारी पनि भयो र आत्मनिर्भर पनि हुन्छौँ। अब त्यति भन्दै गर्दा हामीले मौलिक कुरा गर्ने भन्दैमा मैले तपाईँलाई हलै जोत्नुहोस् खनेरै बस्नुहोस् भनेको होइन। आधुनिक विधिलाई भित्र्याउनु पर्छ नै। यहाँ तपाईँलाई देखाउँछु म, एउटा ट्र्याक्टर हुन्छ जसले चाहिँ ट्र्याक्टर लिएर मजाले जोत्न गइन्छ। अहिले त नेपालमा पनि धेरै सुरु भइसक्यो। यहाँ चाहिँ तरकारी सरकारी टिप्नको लागि एउटा विशेष ट्र्याक्टर हुन्छ। आउनुहोस् यो भिडियो क्लिपमा हेरौँ। यसरी यो ट्र्याक्टर क्लिपमा आउँछन्, उनले गएर त्यो तरकारी टिपेर सबै यो ट्र्याक्टरमा जम्मा गरेर लिएर आउँछन् होइन। यसरी आधुनिक प्रविधि प्रयोग गर्न सकिन्छ आफ्नो गाउँठाउँको खेतीको लागि। अनि त्यो अब अहिले कोभिड अलिकति सुरक्षाको हिसाबले कोभिडले गर्दा पनि यदि बेच्ने ठाउँमा पनि तपाईँको डिपार्टमेन्टल स्टोरमा पनि रोबोट राख्न सकिन्छ। एउटा रोबोट छ यहाँ, उसले चाहिँ तपाईँको विभिन्न आयलमा गएर के के तरकारी सिद्धो स्क्यान गरेर देखाउँछ। आधुनिक प्रविधिको प्रयोग गर्ने हो, तर त्यति भन्दै गर्दा यहाँ राखिएका तरकारीहरू चाहिँ एकदमै माटो, एकदमै प्राङ्गारिक रूपमा, अर्ग्यानिक रूपमा बनाइएका हुन्। मैले अब यहाँ हेर्नुहोस्, एउटा रोबोटले कसरी वरिपरि गएर चाहिँ कहाँ तरकारी सिद्धियो भनेर भन्छ स्क्यान गरेर। यसमा कम्प्युटर जडित गरिएको हुन्छ। एउटा सपिङ सेन्टरमा हो यो, स्टप एन्ड सप भन्ने अमेरिकाको। अब मैले भन्न खोजेको के हो भने आधुनिक प्रविधि त लगाउनु पर्छ, तर त्यति भन्दै गर्दा हामी प्राङ्गारिक तरिकाले उत्पादन गरिएको अर्ग्यानिक खानेकुरा चाहिँ कहिले पनि आउट अफ डिमान्ड जाँदैन। हामी मङ्गल ग्रह नै पुगे पनि हामीलाई खानु त पर्छ नै। त्यसैले गर्दाखेरि हामी त्यो कुरालाई ध्यान दिउँ। अब हामीले एउटा कुरा नबिर्स्यौँ कि हाम्रो नेपालमा एकदमै माटो हावापानी एकदमै राम्रो छ, त्यहाँको माटो एकदम उर्वर छ र हामी ग्रामीण एकदम धेरै जसो गाउँ भएको हुनाले चाहिँ ग्रामीण कृषिलाई नै हामीले आधुनिकीकरण गरेर भए पनि त्यो नै हाम्रो उद्यमको बाटो हो। नेपालले अब अचानक रकेट बनाउँछु भन्ने होइन कि हामीले आफ्नो गाउँठाउँको रैथाने कृषिहरूलाई कसरी उत्पादन बढाउने, कसरी त्यसको चाहिँ भ्याल्यु एड गर्ने भन्ने कुरामै हामीले फोकस गर्न सक्यौँ भने हाम्रो बेरोजगारीको समस्या घट्नेछ। हामीले कृषिमा रमाउनै पर्छ। अब हामीले आफ्नो गाउँको उर्वर माटोलाई बिर्सिनु हुँदैन र ग्रामीण कृषि नै हाम्रो उद्यमको बाटो हो। त्यसैले कृषिलाई हेला नगरौँ, सानो नठानौँ। तपाईँको कृषि गर्नेले वास्तवमा त सबैलाई पालिरहेका छन्, सबैलाई बचाइरहेका छन्, एक किसिमले जीवन प्रदान गरिरहेका छन्। त्यसैले आउनुहोस्, सम्मानका साथ आफ्नै गाउँठाउँमा एउटा आत्मसम्मानका साथ र मेहनतका साथ उत्पादन गरौँ ताकि हामी आत्मनिर्भर बन्न सकौँ। हामीहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।